Good morning everyone, welcome back to my YouTube channel. तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ म आइसकेको छु डान्स क्लास, सन्डेको दिन हो। अनि हिजो भ्लग बनाउनु पाइनँ, I'm so sorry त्यसको लागि। फिलहाल भ्लगहरू एकदमै ग्याप हुँदैछ, त्यसको लागि माफी माग्न चाहन्छु। अन्त भ्लग अब बनाउनु पनि अलिक गाह्रो पर्दैछ अहिले चाहिँ। फिलहाल चाहिँ हेर्नुहोस् न वेदर कस्तो चाहिँ, आमामामा, पहिला 24 डिग्री हुँदा त हामीलाई स्याहाँ स्याहाँ हुन्थ्यो हामी सानो हुँदाखेरि। अहिले त 38, 40, आमामा त्यस्तो हुन थाल्यो। अब त कसरी बाँच्नु होला हौ। आज त अहिले बिहान भन्छ यस्तो डरलाग्दो घाम लागिरहेको छ। अहिले चाहिँ हल्का हल्का शीतल भयो, तर अब एकछिनबाट फेरि त्यत्तिकै हुन्छ। म चाहिँ डान्स क्लास आइसकेको छु, देख्नु सक्नुहुन्छ, र फ्यान पनि ल्याइरहेको छु। मेरो टिफिन पनि छ, मेरो ट्र्याक ब्याग। गाइस, मरिने भयो अब चाहिँ गरमले। कसरी हिजो डान्स क्लास गराउनु यति साह्रो परेको, फ्यानको हावा त आउँदा पनि नआएको एउटा पनि। तातो भएको, पुरै तातो, राति सुत्नु पनि साह्रो पऱ्यो। कस्तो चाहिँ तातो भएको भई, के हुनु थाल्यो अब त। ग्लोबल वार्मिङ पनि अत्याचारै हुन थाल्यो। त्यो कारण पनि हाम्रैमै छ है, हामीले नै हो त्यो गरेको। रुखपात काटेको काटेकै, नयाँ घरहरू बिल्डिङहरू भएको भएकै, अन्त कहाँबाट हुनु? धेरै पल्युसन भएको छ, गाडी घोडा बेसी है। अब हुनु त अब म भन्ने त कोही पनि हुँदैन, र पनि एउटा युट्युबबाट सबैजनामा एउटा समाजमा एउटा होइन सन्देश पुग्छ भनेर चाहिँ हामीले हरेक एउटा घरबाट नानी हुँदाखेरि चाहिँ पाँचवटा रुख रोप्यो भने चाहिँ, स्टार्टिङ होइन, पाँचवटा रुखदेखि गऱ्यो भने चाहिँ धेरै रुख हुन्छ, पल्युसन पनि कम होला होइन, अलिक यति साह्रो ग्लोबल वार्मिङ पनि नहोला है। मेरो सोचमा चाहिँ एउटा घरबाट पाँचवटा रुख रोप्यो भने चाहिँ धेरै राम्रो होला भन्ने सोच छ मेरो चाहिँ है। ल गाइस, अब भ्लगलाई कन्टिन्यू गरौँ है। अन्त कतिपय अब मेरो भ्लग हेर्ने है, कतिजनाले मलाई अब मोटिभेट गर्नुहुन्छ है, कतिजनाले मलाई सपोर्ट गर्नुहुन्छ, उनीहरू सबैलाई thank you भन्न चाहन्छु, किनकि तपाईँहरूको साथ र सपोर्टले गर्दा नै म अगाडि बढ्नेछु है। 10जनाले नराम्रो भन्ला, तर 10जनामा एकजनाले राम्रो भनिदियो भने पनि मलाई धेरै है, मलाई अगाडि बढ्ने आँट, भरोसा सबै कुरो कायम हुन्छ। हुनु त अगाडि बढ्नु नदिने चाहिँ अर्का होइन, आफ्नैहरू हुन्छ है। तर मेरो फ्यामिलीबाट चाहिँ हेभी सपोर्ट छ मलाई है। मेरो माइतपट्टिबाट चाहिँ हेभी नै सपोर्ट छ। मेरो आमा, बाबा, दाजु, भाउजू, काका, काकी, बडा, बडी सबैले नै हेल्प गर्छ, सबैले सपोर्ट गर्छ। मेरो गाउँको दाजुभाइ, अङ्कल, आन्टी जसले पनि भेट्छ, तिम्रो भ्लग राम्रो लाग्छ, अझै बनाउँदै जाऊ भनेर भन्नुहुन्छ है। अन्त कतिजना मान्छेहरू चाहिँ आरिसले पुरा भतभत पोल्दो रहेछ होइन। मैले खाएको, लाएको, भिडियो बनाएको धरी आरिस गरिरहेको हुँदो रहेछ होइन। केही छैन त्यसको लागि, मेरो काम हो, म गर्छु है। यसलाई मैले अब कामै लिएर म हिँड्दैछु यो भ्लग, अब यो भिडियोहरू बनाउनु होइन। पहिला त मैले खालि चिनोको लागि मात्रै राख्थेँ, किनकि मेरो बुढी माम हुनुहुन्थ्यो होइन। अनि बुढी मामको चिनो, मेरो आमा बाबाको चिनो, ग्यालेरीबाट त कुनै दिन पनि डिलिट हुनसक्छ, तर अब युट्युबबाट त डिलिट हुँदैन, फेसबुकबाट डिलिट हुँदैन है। गरेँ भने त भइहाल्छ, तर गरिँदैन होइन। त्यो चिनो बस्छ भनेर चाहिँ मैले बनाउँथेँ, तर अब चाहिँ मैले कामकै रूपमा हेर्छु है। एकदमै धन्यवाद, सरी, एकदमै धन्यवाद सबैजनालाई, सबैजनालाई मेरो आन्तरिक हृदयबाट है, धेरै सपोर्ट गर्नुभएको छ। अब सायद नेक्स्ट मन्थ दसैँ सकेर चाहिँ मेरो पनि अपरेसन हुन्छ है। तपाईँहरूलाई थाहा छ मेरो स्टोन भएको छ गलब्लाडरमा। अन्त मेरो स्टोन हुँदाखेरि, मेरो अपरेसन हुँदाखेरि पनि सबैले सपोर्ट अनि आशीर्वाद दिनु होला, राम्रोसँगले सक्सेस होस् भनेर है। अन्त के भन्न चाहन्छु भने, जब मैले स्टोन भएको चाल पाएँ, त्यति बेला म टक्कै 10 दिन 10 रात त सुतिनँ पनि हो। एक प्रकारको डर हुँदो रहेछ क्या। अब मान्छेले भन्छ नि, किन डराएको भन्छ नि, तर जसलाई पर्छ त्यसलाई नै थाहा हुन्छ भन्ने भयो क्या। अब मैले त्यो बिमार भएको छ भनेर मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ, तर आज गएर भयो त। त्यहाँबाट के पस्दो रहेछ मनमा भने चाहिँ, ल्या यो भयो, न अर्को रोग पनि भएको छ कि, न अर्को रोग पनि हुनेछ कि भन्ने डर पस्दो रहेछ होइन। त्यसैले आशीर्वाद र सपोर्ट दिनुहोस् होला। चाहिँ हाम्रो नौरथी आइसकेको छ। अन्त हाई गरिदेऊ भ्लगमा।
हाई।
हाई नवरती, यता हेर त, कति राम्री देख्दैछ नि। अन्त आएर उसले खिर्कीहरू खोल्दैछ, यहाँको पर्दा पनि झारिहालेछ नानीहरूले, यताको पनि झारिहालेछ। अब म अलिकति खाजा खान्छु, खाएको छुइनँ हो। त्यहाँबाट चाहिँ नानीहरू आएपछि क्लास स्टार्ट गर्छु। अब अलिकति भजन बजाउँछु, अनि भजन बजाएर बस्ने हो। नवरती, यहाँ आऊ त। नवरती।
हाई।
अन्त अहिले के हुँदैछ? प्र्याक्टिस राम्रै चल्दैछ?
हजुर।
अन्त स्कुलमा?
हजुर।
अन्त अहिलेसम्म तिमीले कता कता जित्यौ, कता कता गएको छौ, एक्सपिरियन्स कस्तो हुँदैछ?
एक्सपिरियन्स राम्रो हुँदैछ। अनि म चाहिँ धेरै प्रोग्रामतिर गइसकेँ होइन। अनि अब चाहिँ म टिभीमा जाने कोसिस गर्दैछु। अनि सबैजनामा अनि अहिले
आशीर्वाद दिनुहोस् है, छिट्टै जानु पाओस् है। गाइस, तपाईँहरू देख्नु सक्नुहुन्छ मेरो हालत कस्तो चाहिँ गरम होला। म्याक्सिमम् 15 मिनट मात्रै, 20 मिनट उफ्रेछु होइन। फिटनेस गराउँदाखेरि गति हेर्नु त पसिनाले, बाप्रे बाप्रे। ओ, तिमीहरूलाई गरम कस्तो लाग्दैछ? खै हेरौँ त। खतरा है, फ्यानकै अगाडि बस्दा पनि हावा आउँदैन नि।
Hello guys, my name is Aradhya. My name is Aditya.
एकछिन ब्रेक भइरहेको छ हाम्रो चाहिँ, लन्च ब्रेक भइरहेको छ। अन्त हामी चाहिँ बदमासी गर्दैछु। अन्त यता सना पनि छ। सना, हाई भनिदेऊ। हाई एभ्रिवान भन।
Hi everyone.
How are you भन।
Hi.
I'm fine भनिदेऊ।
I'm fine.
यता पनि हाई भनिदेऊ नि म।
Hi.
अन्त तिम्रो के छ, के को सप छ?
हजुर?
के दोकान छ?
केक।
केक दोकान छ। आराध्या चाहिँ कति ज्ञानी छ अरे, बाल विकास पनि जान्छ।
कुटुमा कुटुमा गर भन्नु।
कुटुमाको टुमाकोलाई?
नाच्दैछ। यसको भ्लगमा च्यानल।
ओइ दिदी भाइ, के हुँदैछ तिमीहरूको? ल बोल त।
यसको भ्लगमा च्यानल गरिदिनुहोस् ल, सब्सक्राइब गरिदिनुहोस् ल, अन्त कमेन्ट गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्।
सब्सक्राइब गरिदिनु भन।
सब्सक्राइब गरिदिनुहोस्। यत्तिको हुनुपर्छ है गाइस।
के गरेको आरोही? ल्या, यो को बहिनी हो? हाँसेर खोकी लागिसक्यो मान्छेलाई। गाइस, भर्खर म चाहिँ डान्स क्लास सकेर आएँ। आमामामामा, घामले त नि झन्डै मारेन नि आज त। के भन्नु, बापरे बापरे। अहिले मलाई मेरो कन्डिसन हेर्नु ल, म कसरी बसिरहेको छु। हो घाम, यो हो फ्यान, यो हो क्लकहरू। यहाँ छु म, बाहिरै बस्दिएको गति छाडेर। कस्तो चक्कर लागिसक्यो अन्त घामले। आमामा, घाम हेर्नु न घाम। त्यहाँनिर रोडमा कमिलाहरू त अन्डा राख्यो भने त आफै फ्राई हुन्छ। त्यहाँमाथि फ्यानको घुमाइ यस्तो छ, क्या स्पिड हो। के गर्नु नि, मर्नु मन लागिसक्यो गरमले गाइस। यस्तो गरम छ, पानी खाँदै बस्दै, पानी खाँदै बस्दै। आज त मलाई पुरा रिङ्गाटो पनि चल्दैछ हौ, गरम बेसी भएर होला। डान्स सिकाउने यति साह्रो परेको नि आमा। र आज मेरो बुढी मामले छोडेर जानुभएको पनि 2 साल टक्कै भयो, जसको निम्ति मैले युट्युब खोलेको थिएँ, जसको निम्ति मैले जसको यादहरू साँचेर राख्नुको लागि खोलेको थिएँ, आज उहाँ नै हुनुहुन्न। उहाँलाई धेरै मिस गर्छु। मेरो बेस्ट फ्रेन्ड नै माम थियो। मलाई यस्तो, मलाई बिहानै भ्लगमा भन्नु मन लागेको थियो, तर अब फेरि मनले मानेन, छोडेर गयो भन्नु नै सक्दिनँ क्या। कस्तो सपना जस्तो लाग्छ मलाई, धेरै याद आउँछ मलाई उहाँको। मेरो भन्नु चाहिँ त म यति साह्रो मिल्ने, अब यति साह्रो राम्रो बोजू जिन्दगीमा मैले कसैको पनि देखेको छुइनँ, यति राम्रो हुनुहुन्थ्यो।
साह्रो माया गर्नुहुन्थ्यो। आजको दिन म्यामले हामीलाई छोडेर जानुभएको 2 साल भयो।